हामीले आज जो प्रश्न देशको सामान्य जुन उपस्थित भएको छ, जो असाधारण परिस्थिति जो उत्पन्न भएको छ, त्यसलाई अब आन्दोलनले मात्रै, जनताले मात्रै यो परिस्थितिलाई फेरि एउटा सामान्य अवस्थामा ल्याउन सक्छन्। जनताले मात्रै नेतृत्वको रक्षा गर्न सक्छन्। आज देशमा वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले एउटा फुट सिर्जना गरेका छन्, एउटा भ्रम सिर्जना गरेका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकजुट गर्नको निम्ति त्यो जनताले मात्र सक्छन्। त्यसकारणले हामी जनतामा गएर फेरि एउटा नयाँ ध्रुवीकरण र नयाँ एकीकरण, वामपन्थी आन्दोलनको फेरि नयाँ ढङ्गको एउटा पुनर्गठन र कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण, एउटा अभियान पनि हो। आज देशव्यापी रूपमा जो अभियान चलिरहेको छ यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ र जनतामा गएर मात्रै हामीले यो शुद्धिकरण अभियान हामीले त्यसलाई पुरा गर्न सकिन्छ। त्यसका आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश फेरि एउटा आन्दोलनमा होमिएको छ, एउटा निर्वाचनमा होमिएको छ। आगामी निर्वाचन एउटा आन्दोलन हो।